सबमिट गरिदिनु होला। यहाँ सबमिट गरिदिएपछि तपाईँको जुन भिडियोको भयो यो लिङ्कहरू युट्युबमा तपाईँको कुनै भ्युज बढ्दैन, सब्सक्राइब आउँदैन, लाइक कमेन्ट र भाइरल हुँदैन। आज म प्रुफको साथ एउटा एप्लिकेसन फ्रीको, कुनै पनि पैसा तिर्नु पर्दैन, फ्री टु फ्री म तपाईँलाई लाइभ प्रुफको साथ देखाउने छु। नमस्ते, मेरो च्यानलमा तपाईँ फर्स्टचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न पक्कै नभुल्नु। म भिडियो स्टार्ट गर्न गइरहेको छु। भिडियो तपाईँ स्टेप बाई स्टेप हेर्नुहोला, थोरै पनि स्किप नगरिकन हेर्नुहोला। म सहज र सजिलो तरिकाले स्टेप बाई स्टेप तपाईँलाई सिकाउने छु है त। सबभन्दा पहिले म चाहिँ आफ्नो युट्युब च्यानल खोल्नु होला। मैले युट्युब च्यानल खोल्ने छु। मैले युट्युबमा गएँ, त्यहाँ गएर मेरो युट्युबमा गएँ है, युट्युबको प्रोफाइलमा गएँ र यहाँ गएर तपाईँको भिडियोको कुनै पनि भिडियोको युआरएल कपी गर्नु होला। जस्तै मैले अप्सन लिएँ, सेयर गएँ, सेयरमा गएर कपी लिङ्कमा कपी गरेँ। त्यहाँबाट केही गर्नु पर्दैन, तपाईँको न पासपोर्ट चाहिन्छ न केही पनि चाहिँदैन, सिर्फ लिङ्कको हिसाबले तपाईँले गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँ सर्च बारमा जानु होला। सर्च बारमा, यहाँ सर्च बारमा गुगलको सर्च बारमा जानु होला। यहाँ गइसकेपछि तपाईँले एउटा के हान्नु पर्यो भनेपछि यहाँ भेटी भ्यू छ, यो यसरी हान्नु होला गुगलमा, यसरी हान्नु होला, भेटी भ्यू यसरी हान्नु होला। र म चाहिँ अलरेडी तपाईँ यदि नबुझेको छ भने पनि सोध्नु होला। म चाहिँ अलरेडी यहाँ ब्राउजरमा ल्याएर राखिरहेको छु। डाइरेक्ट म यो ब्राउजरमा लिङ्क म तपाईँको डिस्क्रिप्सनमा छोडिदिनेछु र त्यहाँ गएर डाइरेक्ट गएर पनि यो वेबसाइटमा तपाईँ जान सक्नुहुन्छ। यो कुनै फेक होइन, यो प्रुफ हो तपाईँलाई। र त्यो तपाईँले यदि त्यसो लाग्छ भने नबुझेको कुरा सोध्न सक्नुहुन्छ है त। र यतिमा म डाइरेक्ट गएँ, यहाँबाट गएर enter the YouTube video link छ, यहाँ डाइरेक्ट ओके गर्नु होला। र मैले जुन कपी गरेको थिएँ त्यो भिडियोको लिङ्क यहाँ पेस्ट गर्नु होला र यहाँ सबमिट गरिदिनु होला। यहाँ सबमिट गरिदिएपछि तपाईँको जुन भिडियोको भयो यो लिङ्कहरू अटोमेटिक यसले क्रिएट गर्छ कि यो वेबसाइटले क्रिएट गर्छ। र जो कोहीले यो वेबसाइटमा जान्छ र त्यहाँ जान्छ र यो गएर सर्च गर्यो भने तपाईँको भिडियो त्यहाँ जानेछ। जबसम्म तपाईँको channel subscribe, video like, share गरेन भने तबसम्म यो वेबसाइटमा जान पाउँदैन। यहाँ यसरी तपाईँको कपी बन्दैछ, यहाँ कतिवटा छ, यहाँ यसरी धेरै धेरैमा बन्छ, यहाँ हेर्नु धेरैमा यसरी बन्दै जान्छ। र भइसकेपछि यहाँ लास्टमा पछि पूर्ण फेरि ट्राई गर्दा पनि हुन्छ। यहाँबाट यसरी एकैछिन यहाँ केही टाइम लाग्नेछ, यहाँ प्रोसेसिङ भइरहेछ। यसरी तपाईँको जनरेट हुँदैछ लिङ्कहरू है। यसरी यहाँ नि स्टेप बाई स्टेप हुँदैछ, हेर्दै जानु। तपाईँको आँखै अगाडि प्रुफको साथ म देखाउने छु, हेर्नु है। म पुरा भएपछि तपाईँलाई म पूर्ण एउटा भिडियो ओपन गरेर देखाउँछु। यहाँ टन्न कतिवटा छ भनेपछि 65 छ है, 65वटा। यहाँ हेर्नु 65वटा छ, 65वटा। यसरी म थोरै भिडियो पुस गर्ने छु, भिडियो थोरै पुस गर्ने। यसरी हेर्नुहोस् तपाईँको भइरहेको छ अझै पनि। यसरी जस पुरै कम्प्लिट भएपछि एउटा कुनै तपाईँको यो लिङ्क म ओपन गरेर देखाउँछु ल। यसरी म जेनेरेट हुँदैछ, म एक नम्बरको एउटा लिङ्क म ओपन गरेर देखाएँ है त। यो भनेको जेनेरेट भइरहेछ र यस्तो देखाएको छ। यो फुल टु फुल जेनेरेट भइसकेपछि तपाईँको भिडियो देखाउनेछ। केही छिन वेट गर्नु होला। यहाँ बिस्तारै भइरहेछ, मेरो डाटाले भएर होला अलिक स्लो भइरहेछ। वाइफाई अलिक स्पिड भयो, मेरो स्पिड हुन्थ्यो। केही छिन वेट गर्नु होला। र तपाईँहरूको अब जस्तै नयाँ च्यानलहरू हुनुहुन्छ, नयाँ च्यानलहरूलाई कसैलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्टहरू चाहियो भने मलाई कमेन्टमा भन्नुहोला, नत्र मेरो वाट्सएपहरू छ, त्यहाँ लिङ्कहरू दिएछ, त्यहाँ भन्नुहोला। म सक्दो तपाईँहरूलाई हेल्प र सहयोग गर्नेछु। मेरो पनि नयाँ च्यानल हो, तर म कोसिस गर्नेछु जसलाई हेल्प चाहिन्छ उहाँहरूलाई म सक्दो हेल्प गर्नेछु।
केही क्षण वेट गर्नु होला। यो वेबसाइटमा जानलाई म लास्टमा वेबसाइटको मजाले देखाइदिनेछु। अहिले चाहिँ म यहाँ ट्रायलमा देखाइरहेको छु, एउटा लास्टको बाँकी छ, अरू त सबै लिङ्क यहाँ भइसक्यो, जेनेरेट भइसकेको छ। लास्टमा एउटा बाँकी छ, अझै यहाँ भइरहेछ, प्रोसेसिङ भइरहेछ। यहाँ अझै पनि हेर्नु प्रोसेसिङ भइरहेको छ, युट्युब लिङ्क भइरहेछ, जेनेरेट भइसक्यो। यहाँ रुक्यो, यहाँ हेर्नु एकैछिन है, मैले धेरै मात्रामा यहाँ हेर्नु सबै भइसक्यो। र भइसकेपछि पछि यहाँ पूर्णलाई तपाईँ यहाँ गर्न सक्नुहुन्छ है। अहिले चाहिँ म गर्दिनँ, म ठ्याक्कै माथि गएँ, कुनै एउटा ओहो फेरि ट्राईमा थिचिएछ है, त्यहाँ गएर कुनै एउटा भिडियो ओपन गर्नु होला। पूर्ण यहाँ ट्राई गर्छु, हुन्छ कि हुँदैन, तर यसको लागि केही छिन वेट गर्नु भन्छ है। यहाँ वेट खोजेन छ, अहिले कहिले भएछ है त। यसरी यहाँ हेर्नु स्पिडमा भइरहेछ, कति स्पिडमा भइरहेछ यहाँ हेर्नु त। यसरी गर्न सक्नुहुन्छ। म थोरै बेर भिडियो रोक्नेछु, तपाईँहरूलाई भिडियो लामो हुनेछ, थोरै बेर रोक्नेछु। मैले पूर्ण तपाईँलाई देखाएँ। यहाँ हेर्नु मेरो पूर्ण लास्टमा छ, अघि यो भएन, क्लिक गरेको देखाउन पाइनँ तपाईँलाई। लास्टमा 65 छ, त्यहाँनिर आएर म एउटा कुनै लिङ्क ओपन गरेर तपाईँलाई देखाउने छु। केही छिन वेट गर्नु होला, अघि पनि यस्तै नै भएको थियो। यहाँ म सबभन्दा टपमा गयो, जेनेरेट भइरहेछ, अझै पनि प्रोसेसिङ भइ नै रहेछ, किनकि अब भिडियो स्किप धेरै गऱ्यो भने तपाईँहरूलाई अब फेक लाग्न सक्छ। म यहाँ प्रुफको साथ देखाउने छु। यहाँ युट्युब लिङ्क जेनेरेट भइरहेछ, अहिले सक्यो है। यसरी तपाईँको अब गएर युट्युब च्यानलमा अब तपाईँ जस्तै यहीँ पनि गएर सर्च गर्न सक्नुहुन्छ तपाईँको भिडियोहरू। यहाँ यसरी तपाईँले आफ्नो युट्युब च्यानलको लिङ्क जेनेरेट गर्न सक्नुहुन्छ। अब म स्टार्टिङबाट जानेछु, तपाईँलाई म सिर्फ यो खोल्न देखाइदिन्छु। फेडी भ्यू छ, यो हेर्नु होला, फेडी भ्यू छ, यहाँलाई ओके गर्नु होला। यो वेबसाइटमा सबभन्दा टपको छ यो वेबसाइट, ओपन गर्नु होला। सट्ट गरेर यहाँबाट ओपन भयो। यो वेबसाइटले फुल टु फुल ओपन हुँदैन दिनु होला। एकछिन विज्ञापन आउनेछ, त्यो विज्ञापनको इग्नोर गर्नु होला। एकछिन फुल खोल्न दिनु होला। एकछिन यो वेबसाइट पुरै खोल्न दिनु होला। पुरै खोलिसकेपछि यहाँ तपाईँलाई एउटा सर्च बार आउनेछ। यहाँ हेर्नु, सर्च बारमा जानु होला। यहाँ गएर 20 सब्सक्राइब हान्नु होला, 20 सब्सक्राइब हान्नु होला। 20 सब्सक्राइब हानिसकेपछि यहाँ सर्च हान्नु होला है। सर्च हानिसकेपछि स्क्रोल अप गर्दै जानु, बिस्तारै बिस्तारै थोरै एड आउनेछ, थोरै माथि गर्दै गर्दै जानु होला। यसरी माथि हेर्दै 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 जानु होला, यसरी हेर्दै जानु होला। यसमा अब कुनै एउटा वेबसाइट होइन, यहाँ गएर तपाईँले ओपन गर्नु होला है। मैले चाहिँ इनकेस हजार free subscribe new website भनेर दिइरहेको छ, त्यहाँ रिड मोर गरेँ मैले, रिड मोर गरेँ र यो विज्ञापन आयो, विज्ञापन मैले काटेँ, रिड मोर गरेँ। त्यहाँबाट माथि गर्दै गर्दै गएँ म पूर्ण माथि गर्दै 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 माथि सार्दै जानु होला, अझै सार्दै जानु होला। सार्दै गइसकेपछि यहाँ हेर्नु तपाईँको यहाँ आउनेछ वेबसाइट here भनेछ, यहाँनिर गएर ओके गर्नु होला। यहाँ अनएबल टु देखाइरहेको छ म, किनकि जस्ट अघि भर्खर मैले ओपन गरेकोले। यहाँ गएर तपाईँले जुन म अघि गइरहेको थिएँ त्यही फाइलमा गएर यही फाइलमा लिएर जान्छ। तपाईँलाई मैले जुन अघि लगेको थिएँ हो त्यहाँनिरै लान्छ, यहाँनिर डाइरेक्ट यहाँनिर लान्छ र यहाँनिर गएर यसरी कपी लिङ्क गरेर र जेनेरेट गर्नु होला। तपाईँको यहाँ यसरी जेनेरेट गर्दा नि हुन्छ, यसरी जेनेरेट गर्नु होला है त। जेनेरेट गरेर यसरी आफ्नो यो लिङ्कहरू ओपन गर्न सक्नुहुन्छ। अहिले जेनेरेट भइरहेछ, जेनेरेट भएकोले यसरी खुलेन। यो कुनै फेक होइन, तपाईँले एकचोटि अवश्य ट्राई गर्नुहोला। हवस् त हजुर, नबुझेको कुराहरू सोधिदिनु होला, भिडियो हेरिदिनु होला। Thank you so much, धेरै धेरै धन्यवाद।